ल साथीहरू, फेरि आज पनि शोकै कार्यक्रम रहेको छ हाम्रो। अनि हामी चाहिँ उता समाज घरतिर हिजो बचेको केही छ कि भनेर अहिले बिहानको खाना चाहिँ उता खान जान्छु। अनि हाम्रो यो शोकै कार्यक्रम चाहिँ अहिले दिउँसोबाट बेलुकासम्म हुन्छ। म यहाँ बिहान बिहानै लेटस खाँदैछु साथीहरू। So good, यस्तो दामी भइरह। ल हाम्रो पुष्पन हाम्रो लोसार सकेको छैन अझै पनि। आज पनि यहाँ सेकै खाने भनेर यहाँ चामल उठाउँदैछ हाम्रो। अब चामल उठाएर आज पनि सेकै खाने।
10 बजे तर खै
ल या यहाँ छ कुकुरको छाउरो, भोटे कुकुर। कसैलाई लिने इन्ट्रेस्ट छ भने हाम्रो होटल ब्रदर्स तसलाई कन्ट्याक्ट गर्नु। यहाँ सरसल्लाह हुँदैछ मासु कति खाने भनेर। यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ। अनि भरेको लागि यहाँ चाहिँ लेटस, दामी लेटस छ यहाँ साथीहरू। यस्तो मजाको अर्ग्यानिक छ, अर्ग्यानिक हेर्न यस्तो मजाको छ यो सागहरू, कुरै नगर्नु। वाउ। ल अब चाहिँ हामी चामल लिन जान्छौँ घरतिर। अनि आज पनि पार्टी छ, के के हुन्छ म देखाउँछु, हेर्दै गर्नुहोस् होइन है। उता माकाजीले चामल ल्याउँदै हुनुहुन्छ मान्नमा। ल विशेष ल विशेष ल विशेष भएन हौ। पुष्पन दुई एक हेऱ्यो, पुष्पन तिन खायो। आज ल भिडियो आउँदैछ है लोसारको भरेसम्म अपलोड। गाइज, हामीले कुन तरिकाको रोस्ट भनेको थियो, यहाँ अर्कै तरिकाको रोस्ट आइपुग्यो। अब यो रोस्ट खाने कि सुप खाने?
खाने कि फ्राई खाने साथीहरू? साप्रो धरे दुई टुक्रै। यो मान्छेले चाहिँ रोस्ट बनाउन रोस्ट यो मासु ल्याउने ठाउँको मान्छे चाहिँ अलि अगदिलो रहेछ, अलिक खुसीको रहेछ, रोस्ट बनाउने मासु थाहा रहेछ। अब यो त झ्याउ भयो नि त साथीहरू। विङ्स धरी 3 टुक्रा बनाइदिएछ, मजै आउँदैन नि त यस्तो रोस्ट खान त। यता तेलमा फ्राई गर्दाखेरि यत्रो हुन्छ। हाम्रो यहाँ तरकारी पाक्दैछ, यहाँ तरकारी पाक्दैछ। त्यस्तै गरी यता हाम्रो पोर्क चाहिँ म्यारिनेट भइसक्यो। यो चाहिँ हो पोर्क। यस्तै गरी यहाँ छ हाम्रो चिकन, 50 kg chicken, 20 kg pork है। त्यस्तै गरी यता हाम्रो हुँदैछ रोटी पोल्ने कार्यक्रम। पुष्पन्त त बल्ल आज पो भयो त है। चिप्सिना किन सिरियस? हाम्रो पुष्पन्त बल्ल तितैन बु वा। ल अब यसो टी ब्रेक साथीहरू। ल हाम्रो यहाँ लेग पिस र विङ्स पिनाको रोस्ट हुँदैछ है। के छ?
सारा।
के उता पोर्क यता चिकन। के निसी? ल त साथीहरू, यहाँ लोसारको इन्डिङ सँगसँगै न्यु इयरको स्टार्टिङ भइसकेको छ हाम्रो गैरथर समाज घरमा। हाम्रो गैरथर बासिन्दाहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यहाँ न्यु इयर सेलिब्रेसनको लागि सम्पूर्ण गैरथर गाउँवासीहरू यहाँ एकजुट भएर पार्टी गरेर नाचगान गरेर बस्नु भएको छ। यहाँ हामी पोर्क बनाउँदैछु, जुन चाहिँ हामीले खानु हुँदैन। यता हेर्नुहोस्, हाई हेलो, बिजी छ यार मान्छे। यस्तै छ साथीहरू, अब चिजहरूको हावा सर त हुनै पर्यो होइन, हावा सर बिना जिन्दगी अधुरो छ।
नाच्न नजान्ने पार्टी यता।
87,660 रुपियाँ होइन। अब हामी नै हो उठाउने, हामी नै हो खर्च गर्ने, खाने पिउने, नाच्ने गाउने रमाइलो गर्ने हामी हो। र आजको कार्यक्रममा 87,660 रुपियाँ जम्मा भएको छ। यो सबै चाहिँ आमा समूहलाई जिम्मा दिने हो। आमा समूहले खर्च खर्च घटाएर बाँकी रहे आमा समूहले नै गर्दछ है। ल धन्यवाद।
ह्याप्पी न्यु इयर सबैजनालाई। अङ्ग्रेजी नयाँ वर्षको धेरै धेरै शुभकामना छ। हजुरले चाहेको, हजुरले सोचेको सबै कुराहरू पुरा होस् अबको आउने दिनहरूमा। र हिजोको भिडियो चाहिँ अहिले इन्डिङ गर्दैछु म। र हिजोको चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ अस्ति लोसारको दिनमा चाहिँ हामी आफ्नै टोलमा चाहिँ मजाले लोसार मनाउन पाएन नि त, त्यही भएर चाहिँ लोसार सँगसँगै नयाँ वर्षको पनि स्वागत गरौँ भनेर चाहिँ हिजो चाहिँ हामीले उता हाम्रो टोलमा चाहिँ सानो पार्टी थियो, रमाइलो गर्ने, सँगै बसेर खाने पिउने, त्यही त हो होइन। त्यही थियो भिडियो चाहिँ। अनि भिडियो चाहिँ यति नै। आजबाट चाहिँ अङ्ग्रेजी नयाँ वर्ष सुरु भयो, 2025 सुरु भइसक्यो साथीहरू। सो सबैजनालाई धेरै धेरै शुभकामना भन्दै happy new year to all of you from my and my family side भन्दै छिट्टै अर्को नयाँ भिडियोमा भेट्नेछौँ।